नमस्कार, टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुलाई पोर्चुगलको वर्किङ भिजाको अपडेट दिन गइरहेको छु। यो कुरा सामाजिक सञ्जालमा अहिले निकै नै चर्चामा छ। पोर्चुगलले चाहिँ अहिले चाहिँ तपाईको चाहिँ जुन वर्किङ भिजा जो विदेशी मान्छेहरूलाई तपाईको चाहिँ दिइन्थ्यो त्यसमा तपाईको पहिला धेरै नै समय लाग्थ्यो भने अहिले तपाईको चाहिँ 20 दिनमा चाहिँ भिजा दिने भनेर जुन तपाईको चाहिँ त्यहाँको कम्पनीसँग र तपाईको चाहिँ त्यहाँको गभर्नमेन्टले एउटा तपाईको हस्ताक्षर गरेको छ हैन। किनभने त्यहाँको कम्पनीहरूलाई अहिले तपाईको लगभग हजारौं तपाईको चाहिँ वर्करहरूको आवश्यकता छ, त्यहाँ कामदारहरूको कमी छ। र पहिला चाहिँ के थियो भन्दा पोर्चुगल एउटा तपाईको ओपन डोर थियो, लिगली इलिगली मान्छे जसरी पोर्चुगल पुगे पनि उसको त्यहाँ कार्ड बन्ने, उसले त्यहाँ काम गर्न पाउने सम्पूर्ण कुराहरू थियो भने अहिले त्यो कुराहरू बन्द भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ कामदारको निकै नै अभाव भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ विदेशी कामदारहरू त ल्याउने, लिगली तरिकाबाट ल्याउने, तर लिगली प्रोसेस पनि धेरै नै लामो हुने, तपाईँको लगभग थोरैमा पनि तपाईँको 3 महिना लाग्ने, त्योभन्दा बढी पनि धेरै पनि लाग्न सक्ने खालको जुन तपाईँको पहिलाको जुन परिस्थिति थियो त्यसलाई अन्त्य गर्नको लागि चाहिँ त्यहाँको सरकारले चाहिँ तपाईँको पोर्चुगलको कुनै पनि कम्पनीले यदि विदेशी कामदार ल्याउने हो भने त्यो कामदारको बस्ने व्यवस्था, उसको सामाजिक सुरक्षाको ग्यारेन्टी गरेर सम्पूर्ण कुरा डकुमेन्ट चाहिँ उसले तपाईँको चाहिँ भिजाको लागि अप्लाई गरिसकेपछि चाहिँ 20 दिनभित्रमा तपाईँको भिजा दिने भनेर जुन तपाईँको चाहिँ नयाँ प्रावधान ल्याइएको छ। र यसमा एउटा नयाँ कुरा के छ भन्दा त्यो कम्पनीले यदि विदेशबाट मान्छे कामदार ल्याउने हो भने कम्पनीले अनस्किल्ड मान्छेलाई ल्याएर पनि त्यही कम्पनीमा तपाईँको ट्रेनिङ दिएर पनि तपाईँको चाहिँ काम गर्न लगाउन सक्ने पनि यसमा एउटा चाहिँ कुरा थपिएको छ हैन। र तपाईँको अरू कुरा भनेको सबै पुरानै छ साथीहरू, हेर्नुहोस् है। अरू तपाईँको चाहिँ जसरी भिजा लिइन्थ्यो, जुन प्रक्रिया थियो, तरिकाहरू सबै पुरानै छ। नयाँ भनेको तपाईँको यसमा त्यही भिजाको दिने अवधि चाहिँ तपाईँको छुट्याएको छ। यसले तपाईँको चाहिँ के भन्दा त्यहाँनिर तपाईँको मान्छेहरू छिटो छिटो काम गर्न जान सक्छन् र तपाईँको चाहिँ त्यहाँ अहिले जुन कामदारको सर्टेज छ त्यो पूर्ति गर्न सक्छ भन्ने तपाईँको त्यहाँको गभर्मेन्टको आकलन हो है। र तपाईँको चाहिँ अब आगामी दिनमा यो कुरा कतिको कार्यान्वयन हुन्छ त्यो त अगाडि तपाईँको चाहिँ भविष्यमै थाहा हुन्छ होइन। र हामी आशा गरौँ तपाईँको चाहिँ भिजा तपाईँको चाहिँ पोर्चुगल गभर्मेन्टले भनेको जस्तै 20 दिनमै दियोस् र तपाईँको चाहिँ हाम्रो नेपालबाट पनि धेरै तपाईँको युवा युवतीहरू त्यहाँ काम गर्न, राम्रो काम गर्न जान पाओस् भन्ने कामना गर्दै यो भिडियोलाई अन्त्य गर्छु। नमस्कार, धन्यवाद।